2018देखि चाहिँ हामीले न्युयोर्क सहरमा बाजेको सेकुवा पहिलो फ्रेन्चाइजी नेपालको इस्टाब्लिस।
नेपालको बाजेको सेकुवा र अमेरिकाको बाजेको सेकुवामा चाहिँ के फरक छ त?
बेसिकली फरक भन्दा त सबै कुरा उही छ, अलिअलि अब खानामा मोडिफाई, नेपाल जस्तो ठ्याक्कै चाहिँ नहुने।
त्यस्तै अब त्यहाँको क्वालिटी र यहाँको क्वालिटीलाई चाहिँ यहाँहरूले कसरी त्यो मेन्टेन गर्नुहुन्छ? किनभने अब नेपालको टेस्ट फरक हुन्छ भन्ने खालको कुरा गर्नुभयो, यहाँको टेस्ट फरक हुनसक्छ भन्ने खालको कुराहरू गर्नुभयो होइन।
भने क्वालिटी मेन्टेन गर्न र उसलाई गर्न त हामीले अब जस्तो मसला सबै हाम्रो नेपालबाटै आउँछ, वहीँको हाम्रो बाजेको मसला एउटा आफ्नै बाजेको मसला छ, त्यही मसला हामीले यहाँ युज गर्ने हो।
अनि
अमेरिकामा अहिले कोलोराडो, न्युयोर्क, डालस, अब बाल्टिमोर खुल्दैछ। अब अस्ट्रेलियामा अहिले दुईवटा खुलेको छ, मेलबर्न र सिडनीमा छ, दुबईमा खुलेको छ, अब बिस्तारै बिस्तारै हुने क्रममा छ। इङ्ल्यान्डमा।
के फरक पाउनुहुन्छ तपाईँ? जस्तै अब नेपालमा भएर काम गर्नु अथवा अमेरिकामा बसेर काम गर्नु अथवा यहाँ बसेर व्यापार गर्नु, कतिको के भन्छ फरक पाउनुहुन्छ?
त्यस्तो फरक त केही पनि छैन होला होइन, अलिकति इजी त काम गर्न यहाँ नै इजी होला। अब त्यस्तो फर्मेलिटिजहरू त्यति पुरा गर्नु पर्दैन, यहाँ नियम कानुनमा रहेर काम गऱ्यो भने त्यति सजिलै हुन्छ होइन, त्यति गाह्रो नहोला।
केले चाहिँ यहाँनिर व्यापार व्यवसाय गर्न सजिलो बनायो र हामीलाई चाहिँ केले व्यापार व्यवसाय गर्न अलिकति गाह्रो बनायो जस्तो लाग्छ नेपालमा?
यहाँ अब सिस्टममा रहेपछि त्यति अब हामीले अब मैले सुनेअनुसार चाहिँ अब नेपालमा एउटै कम्पनी तपाईँले कुनै रेजिस्टर गर्नु भने धेरै प्रोसेस, धेरै लामो प्रोसेस, धेरै गाह्रो हुन्छ भने यहाँ तपाईँले विदिन 5-10 मिनट्स पनि रेजिस्टर गर्न सक्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम उद्यमीका कुरामा। आज हामी अमेरिकाको बाल्टिमोर सहरमा अवस्थित छौँ र हामीसँग हुनुहुन्छ सुरेन्द्र रायमाझी। सुरेन्द्र रायमाझी नेपालको विराटनगर सहरबाट बिलोङ गर्नुहुन्छ भने उहाँ चाहिँ अमेरिकाको केही प्रमुख सहरहरूमा बाजेको सेकुवाको फ्रेन्चाइज सञ्चालन गर्नुहुन्छ। सो आज हामी सुरेन्द्रजीसँग यहाँको व्यावसायिक वातावरण, बाजेको सेकुवाको यहाँको ग्रोथको विषयमा छलफल गर्नेछौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ सुरेन्द्रजी यहाँ।
नमस्ते भूषणजी, धन्यवाद।
सो यहाँले चाहिँ आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ?
म चाहिँ सुरेन्द्र रायमाझी, म चाहिँ बेसिकली विराटनगरबाट बिलोङ गर्छु। म चाहिँ विराटनगरबाट अब स्कुल लेभल चाहिँ मैले विराटनगर बिकेबिएम स्कुलबाट गरेँ। त्यसपछि मैले ब्याचलर चाहिँ नेपालकै पहिलो hotel management college, Nepal Academy of Tourism and Hotel Management, Natham रवि भवनबाट हामी चाहिँ पहिलो ब्याच हो होटल म्यानेजमेन्ट गर्ने नेपालमा। मैले चाहिँ 2001तिर होटल म्यानेजमेन्ट सकिसकेपछि मैले विभिन्न शैक्षिक संस्थाहरू KNK college, Pacific man power training centre हुँदै पढाउँदै होटल म्यानेजमेन्ट नै पढाएर म बेसिकली कार्निभल क्रुज लाइनमा म काम गर्न आएँ। बेसिकली त्यहाँ 3-4 वर्ष काम गरिसकेपछि फेरि अमेरिकाका सहरको विभिन्न इन्डियन रेस्टुरेन्ट हुँदै, Westin hotel, Four Seasons hotel हुँदै 2011बाट 13बाट चाहिँ आफ्नै व्यवसाय एउटा बाल्टिमोरमा माउन्ट एभरेस्ट रेस्टुरेन्ट भन्ने सुरु गरेँ केही साथीहरूसँग मिलेर। त्यसपछि 2018बाट चाहिँ नेपालकै केही एउटा ल्याउँ, फ्रेन्चाइजी मोडल ल्याउँ। मैले विगत बाजेको सेकुवा पनि मैले त्यहाँनिर विभिन्न रेस्टुरेन्ट बढाउँदाखेरि मैले हेल्प गरेको हुनाले त्यही एउटा ब्रान्ड किन नल्याउने भनेर 2018देखि चाहिँ हामीले न्युयोर्क सहरमा बाजेको सेकुवा पहिलो फ्रेन्चाइजी नेपालको इस्टाब्लिस केही हाम्रो साथीहरूसँग मिलेर हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपसँग मिलेर एउटा हामीले विभिन्न सहरमा अहिले डालस, कोलोराडो, अब नयाँ बाल्टिमोरमा ओपनिङ सुन्नुहुँदैछ अहिले भनिरहेको छ, त्यही सिलसिलामा अहिले यहाँ बाल्टिमोरमा।
सो जस्तै यहाँले अब भन्नुभयो सुरुवाती अवस्थामै यहाँले चाहिँ पढाइ नै तपाईँले होटल म्यानेजमेन्टको उसमा गर्नुभयो, अनि अब आफ्नो पढाइलाई नै जस्तै आफ्नो पढाइको विषयलाई नै कन्टिन्यू गर्नको लागि होटल लाइनलाई कन्टिन्यू गर्नुभयो कि जस्तो अन्य कुनै रिजन थियो?
हजुर, होइन, त्यही पढेकै होटल म्यानेजमेन्ट भएको कारणले पहिल्यैदेखि नेपालमै हुँदा नि विभिन्न रेस्टुरेन्ट हुँदै आबद्ध थिएँ, होटलमा केएनके कलेज हुँदै पढाउँथेँ, होटल म्यानेजमेन्ट नै पढाउँथेँ। त्यसपछि चाहिँ यहाँ आएपछि कार्निभल क्रुज लाइन नै होटल कुनै त्यहाँ काम गर्न आएँ। त्यहाँबाट फेरि यहाँ युएस आएपछि विभिन्न स्टेटमा क्यालिफोर्निया, न्यु जर्सी, बाल्टिमोर हुँदै भर्जिनिया, डिसी विभिन्न ठाउँमा काम गर्दै 2013देखि चाहिँ अब किन अरूको काम गर्ने, आफ्नै सुरु गरौँ भनेर हामी साथीहरू मिलेर एउटा रेस्टुरेन्ट स्टार्ट।
जस्तै बाजेको सेकुवाको फ्रेन्चाइज ल्याउने सोच चाहिँ कसरी आयो यहाँलाई?
मैले चाहिँ पहिल्यै नेपालमै हुँदै पनि अब बाजेको सेकुवाकोलाई चाहिँ म अब दिनानाथ भण्डारी हाम्रो बुवा, उहाँसँग पनि चिन्छन्, छोरो चाहिँ म हामीसँगै साथी नै हो हाम्रो अहिलेको एमडी चेतनाथ भण्डारी चाहिँ। उहाँलाई चाहिँ एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुँदा म अब होटल म्यानेजमेन्ट पढेको हुनाले मैले केही हेल्पहरू गर्थेँ। अनि मलाई इन एन्ड आउट बाजेको सेकुवाको धेरै कुराहरू थाहा थियो। अनि why not, अब नेपालमा त 15-20वटा भइसक्यो, त्यतिखेर गर्दा हामीले गर्दा 5, 15-16वटा थियो। अब किन हामी बाहिर पनि नगर्ने, बाहिर पनि यो ब्रान्डलाई किन नल्याउने भनेर त्यसरी हामीले सल्लाह गरेर अनि पहिलो चाहिँ न्युयोर्कमा ल्याएको।
अब नेपालको बाजेको सेकुवा र अमेरिकाको बाजेको सेकुवामा चाहिँ के फरक छ त?
बेसिकली फरक भन्दा त सबै कुरा उही छ, अलिअलि अब खानामा मोडिफाई, नेपाल जस्तो ठ्याक्कै चाहिँ नहुने खानाहरू अब धेरै खानाहरू त सेम छ, अलिअलि नयाँ अब बेसिकली इन्डियन खानाहरू पनि थपेको छौँ हामीले, नेपाली मात्र भन्दा पनि यहाँ चाहिँ अरू अब मोमो सेकुवाहरू जुन चाहिँ मेन बाजेको सेकुवाको एउटा खानाहरू छ त्यो त हामीसँग छँदै नै छ। अब त्यसका मसलाहरू पनि नेपालबाटै आउँछन् सबै, हाम्रो एसओपी पनि नेपालबाटै नै हुन्छ, त्यही नै नेपालमै गएर फलो गरेको हुन्छ, नेपालमा जे छ त्यही नै हो। त्यही हो, अब यहाँनिर अलिअलि इन्डियन खानाहरू अलिकति एक्स्ट्रा खानाहरू थपेको छ, त्यही नै हो।
त्यस्तै अब त्यहाँको क्वालिटी र यहाँको क्वालिटीलाई चाहिँ यहाँले कसरी त्यो मेन्टेन गर्नुहुन्छ? किनभने अब नेपालको टेस्ट फरक हुन्छ भन्ने खालको कुरा गर्नुभयो, यहाँको टेस्ट फरक हुनसक्छ भन्ने खालको कुराहरू गर्नुभयो होइन।
अनि क्वालिटी मेन्टेन गर्न र उसलाई गर्न त हामीले अब जस्तो मसला सबै हाम्रो नेपालबाटै आउँछ, वहीँको हाम्रो बाजेको मसला एउटा आफ्नै बाजेको मसला छ, त्यही मसला हामीले यहाँ युज गर्ने हो।
अनि त्यहाँ
सेकुवामा मोमोमा सबै हामीले आफ्नो मसला युज गर्ने होइन, नेपालबाटै हामी इम्पोर्ट गरेर त्यही नै मसला यहाँ युज गर्छौँ। त्यसको एसओपी छ, के कति हामीले सबै मेजर गरेर कतिमा के हाल्ने भन्ने कुरो सबै हाम्रो एक्ज्याक्ट रेसिपी छ, त्यही रेसिपी फलो गर्ने हो, त्यही नै फलो गर्ने हुनाले त्यस्तो टेस्ट त अब त्यति फरक नहोला।
जस्तै यो यहाँले कतिवटा सेन्टर छ भन्नुभयो यहाँ, जस्तै अमेरिकामा कतिवटा सेन्टर छ यहाँको?
अमेरिकामा अहिले कोलोराडो, न्युयोर्क, डालस, अब बाल्टिमोर खुल्दैछ, सायद डिसेम्बरमा हामी खोल्छौँ।
सो भनेपछि भविष्यको योजना चाहिँ के छ त? जस्तै यसलाई अझै अरू ठाउँमा पनि एक्सप्यान्ड गर्ने अथवा टोरन्टोहरूतिर अथवा यहाँको जुन फ्रेन्चाइजको जुन छ नि कुरा, त्यो फ्रेन्चाइज चाहिँ अमेरिकाको लागि मात्र हो कि जस्तै अरूतिर पनि जान पाउँछ यहाँले?
हजुर, अनि हामीले चाहिँ अमेरिकामा मात्र छ, हाम्रो चाहिँ अमेरिकाभित्रै छ। अब नेपालले त्यस्तो केही भयो भने चाहिँ हाम्रो नेपालमै फ्रेन्चाइजी अफिस छ, फ्रेन्चाइजीको लागि एउटा हाम्रो युनिट छ, नेपालले नै हेर्छ। अब हाम्रो त्यस्तो केही भयो भने हामीले कनेक्ट गराइदिने नेपालसँग, अनि नेपालले नै अब सबै कुरो हामी उहाँहरूले नै गर्नुहुन्छ। अब बेसिकली अब अस्ट्रेलियामा अहिले दुईवटा खुलेको छ, मेलबर्न र सिडनीमा छ, दुबईमा खुलेको छ, अब बिस्तारै बिस्तारै हुने क्रममा छ, इङ्ल्यान्डमा हुँदैछ। अमेरिकामा चाहिँ बेसिकली आयो भने हामीसँग आउनुहुन्छ, अनि हामीले अब धेरै कुराहरू हामीले हेरिसकेपछि अनि त्यसपछि हामीले नेपाललाई कनेक्ट गराउँछौँ, अनि नेपालबाट कुरा भएर त्यसरी नै हुन्छ। तर अब हामीले पनि हामी आफै पनि अब भर्जिनिया, सान फ्रान्सिस्को केही स्टेटहरूमा हामी आफै पनि अब जाँदैछौँ। एभ्री इयर हाम्रो 2018मा खोलेको हो, 18मा खोल्यौँ, 19मा हामीले डालसमा एडभान्स अर्को खोल्यौँ। त्यसपछि अब हाम्रो पेन्डेमिक भयो, पेन्डेमिकले गर्दा केही वर्ष हामी रोक फेरि 23मा हामीले कोलोराडो खोल्यौँ। अहिले 24देखि सुरु गरे हो हामीले बाल्टिमोरमा बिल्ड गर्न। अहिले बिल्डिङ नै भइरहेछ, अब डिसेम्बरसम्म कम्प्लिट भएर हामी सायद डिसेम्बरबाट हामी ओपन गर्छौँ होला हामी।
जस्तै यो जस्तो फ्रेन्चाइज लिने खालको कुरामा चाहिँ नि कसरी काम गर्छ यहाँहरूले चाहिँ, कसरी त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउँछ, यसको प्रोसेसहरू कस्तो हुन्छ, के हुन्छ?
अब हामीले बेसिकली अब यहाँ हामीले खोल्दा चाहिँ अब हामी कहाँ खोल्ने हो पहिला ठाउँ हेर्छौँ, त्यसको फिजिबिलिटी स्टडी गर्छौँ, कतिको अब फोकल पोइन्ट छ, अब नेपाली रेस्टुरेन्टहरू हाम्रो नेपाली कम्युनिटी कति छ त्यसलाई पनि हेर्छौँ हामी। त्यो हेरिसकेपछि एउटा अब यहाँ खोल्ने यो ठाउँमा खोल्ने भनेपछि त्यसपछि अनि हाम्रो नेपालबाट हामीले एप्रुभल लिनुपर्छ। नेपालबाट एप्रुभल दिइसकेपछि हाम्रो कन्ट्र्याक्ट भएर त्यसपछि अनि उहाँहरूको पोइन्ट्सहरू उहाँहरूले एग्रिमेन्ट गरिसकेपछि उहाँहरूले यो यो कुरामा ध्यान दिनु भनेर उहाँहरूले पनि स्टडी गर्नुहुन्छ, त्यसलाई पोइन्ट्स लिएर हामीले अनि त्यसपछि अनि हाम्रो सुरु।
जस्तै अब यहाँ नेपालको मान्छे होइन, अनि अब अमेरिकामा आएर आफ्नो कर्म गर्दै हुनुहुन्छ, के फरक पाउनुहुन्छ तपाईँ? जस्तै अब नेपालमा भएर काम गर्नु अथवा अमेरिकामा बसेर काम गर्नु अथवा यहाँ बसेर व्यापार गर्नु, कतिको के भन्छ नि फरक पाउनुहुन्छ?
त्यस्तो फरक त केही पनि छैन होला होइन, अलिकति इजी त काम गर्नु यहाँ नै इजी होला। अब त्यस्तो फर्मेलिटिजहरू त्यति पुरा गर्नु पर्दैन, यहाँ नियम कानुनमा रहेर काम गऱ्यो भने त्यति सजिलै हुन्छ होइन, त्यति गाह्रो नहोला। उयो अब अलिकति हामीले ऊ भनेको अब नेपाली खाना र इन्डियन खाना भएकोले अलिकति मेन पावरमा चाहिँ हामीलाई अलिकति गाह्रो हुने कुरा मात्र हो। त्यही पनि धेरै नेपालीहरू हुनुहुन्छ, ट्रेन गराउँछौँ हामी, म आफै सेफ पनि हो, त्यो हिसाबले अब म आफैले पनि हेर्छु होइन। त्यही अलिकति मेन पावरमा मात्र गाह्रो, अरू चिजमा त त्यस्तो गाह्रो नहोला हामीलाई।
जस्तै अब चुनौतीको विषयमा म आउँछु अनि यहाँसँग, तर जस्तै अलिकति जस्तै व्यापार गर्ने खालको कुरा, किन अमेरिका संसारको सबैभन्दा विकसित देश, चाहिँ सबैभन्दा धेरै ट्रेड र अन्टरप्रेनरसिप गर्ने देश पनि हो होइन। त्यसले गर्दाखेरि अमेरिका आज अमेरिका भएको छ अथवा विकसित भएको छ, आर्थिक रूपमा धेरै अगाडि छ।
हजुर,
अब यहाँनिर चाहिँ जस्तो के त्यस्तो कुरा छ जसले चाहिँ यहाँनिर चाहिँ अघि तपाईँले भन्नुभयो यहाँ अलिकति व्यापार व्यवसाय गर्न सजिलो होला भन्ने खालको कुरा, केले चाहिँ यहाँनिर व्यापार व्यवसाय गर्न सजिलो बनायो र हामीलाई चाहिँ केले व्यापार व्यवसाय गर्न अलिकति गाह्रो बनायो जस्तो लाग्छ नेपालमा?
यहाँ अब सिस्टममा रहेपछि त्यति अब हामीले अब मैले सुनेअनुसार चाहिँ अब नेपालमा एउटै कम्पनी तपाईँले कुनै रेजिस्टर गर्नु भने धेरै प्रोसेस, धेरै लामो प्रोसेस, धेरै गाह्रो हुन्छ भने यहाँ तपाईँले विदिन 5-10 मिनट्स पनि रेजिस्टर गर्न सक्छ। आफैले गरे नि भयो अथवा कोही सिपिएलाई लगाएर गरे नि भयो, कोही एटर्नीलाई लगाएर नि गरे भयो, कुनै कम्पनी खोल्न पनि गाह्रो हुँदैन, इमिडिएट हुन्छ, एभ्रिथिङ इमिडिएट काम हुन्छ होइन। उही तपाईँले अब यहाँ अब आफ्नै रियल इस्टेटमा खोज्ने हो कि अब रियल इस्टेट खोज्नै पऱ्यो भने नि एजेन्सीहरू हुन्छन्, उनीहरूलाई भन्यो यो मेरो यो डेमोग्राफीमा यहाँनिर चाहिँ मलाई चाहिएको छ भने अब उनीहरूले खोलिदिन नि हेल्प गर्छ, हेरिदिन नि हेल्प गर्छ। सबै कुरा अब सिस्टममा भएपछि सिस्टमले नै सजिलो बनाएको जस्तो लाग्छ।
भनेपछि सिस्टमकै कुरा भयो, जुन सिस्टममा चाहिँ हामीले चाहिँ भनौँ न फलो गर्न सकेनौँ अथवा जुन सिस्टममा चाहिँ हामीले चाहिँ तयार गर्न सकेनौँ अथवा व्यावसायिक वातावरण तयार गर्नको लागि जुन सिस्टम हामी तयार गर्नु पर्थ्यो त्यसलाई चाहिँ त्यसमा चाहिँ हामी ल्याक गऱ्यौँ भन्ने खालको। सो अघि चुनौतीको कुरा गर्दै हुनुहुन्छ, जस्तै अब यहाँले चाहिँ यहाँ व्यापार गर्दाखेरि भोग्नु परेको चाहिँ कस्तो चुनौतीहरूको कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको चुनौती चाहिँ यहाँले अहिले फेस गर्नु परिरहेको छ?
चुनौती भनेको त अहिले मेन पावरकै हो होइन। अब बेसिकली मेन पावर अब इन्डियन नेपाली खाना बनाउने मान्छेहरू पाउँदैन, अलिकति मेन पावरमै प्रब्लम हुन्छ, अलिकति लेबर कस्ट एकदम हाई छ यहाँ, अरू नेपाल हेरी अरूतिर हेरी लेबर कस्ट हाई छ, अलिकति रेन्टल हाई हुन्छ होइन, त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही नै हो बेसिकली चुनौती भनेको, अरू कुरा भन्दा नि लेबरमै चुनौती छ।
जस्तै ग्रोथलाई जस्तै भनौँ न, जस्तै तपाईँले लगानी गरिसकेपछि अब लगानी गरिसकेपछि त्यो ग्रोथलाई इन्स्योर गर्नलाई कतिको त्यो प्रेडिक्ट गर्नलाई, त्यो सक्सेसलाई प्रेडिक्ट गर्नलाई, अब किनभने यहाँ कम्पिटिसन पनि एकदमै धेरै छ नि त, अनि एकदमै धेरै कम्पिटिसन भएकोले गर्दाखेरि चाहिँ जस्तै त्यसलाई इन्स्योर गर्न कतिको सजिलो भएको हुन्छ?
धेरै अब काम गर्दै जाँदा बिजनेसमा त जहाँ पनि गाह्रै नै हुन्छ होइन, गाह्रो नहुने हुँदैन, सबै कुरो सजिलै हुन्छ भन्ने। अब मार्केट फ्लोसँग हामीले हिँड्नु पऱ्यो, के छ मार्केटमा, मार्केटलाई स्टडी गर्नु पऱ्यो, फ्लो हिँड्नु पऱ्यो, त्यो हिँड्दाखेरि ठिकै हुन्छ, त्यस्तो नराम्रो हुँदैन, राम्रै हुन्छ।
अर्को कुरा चाहिँ जस्तै अब यो व्यापार व्यवसाय गर्दै जाँदाखेरि एक्सपान्ड पनि गर्नुपर्ने खालको कुराहरू हुन्छ होइन, अनि त्यो एक्सपान्ड गर्दाखेरि अब लगानीको कुराहरू आउँछ। त्यो लगानी चाहिँ जस्तै अब यहाँनिर भनौँ न तपाईँले फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट त्यो इन्स्योर गर्नको लागि कतिको सजिलो गाह्रो हुन्छ, या तपाईँ आफ्नै जस्तै एउटा सेन्टरबाट कमाएर अथवा के भन्छ फ्रेन्चाइजबाट कमाएर नै जस्तै तपाईँले त्यसलाई चाहिँ अरू ठाउँमा लगानी गर्ने हो कि कसरी त्यो इन्भेस्टमेन्टको चाहिँ कसरी अगाडि बढ्छ?
त्यो अब हामीले विभिन्न मोडल छ, अब हामीले आफैले पनि अब त्यही कमाएको पैसाहरू पनि नेक्स्ट प्रोजेक्टमा लाउने अथवा फाइनेन्स इस्युजबाट पनि केही लोनहरू लिने, लोनहरू लिँदा पनि ठिकै हुन्छ। अब तपाईँको पर्सनल हिस्ट्री कस्तो छ, तपाईँको व्यापारको हिस्ट्री कस्तो छ, कति प्रफिट लस कति बनाइराख्नुपर्छ त्यो पनि हेर्छ ब्याङ्करले। अब त्यो चाहिँ फाइनेन्सियल इस्युजहरूमा पनि केही लिने, केही आफूले कमाएको पनि त्यसमै इन्भेस्ट गर्ने, अब अर्कोमा इन्भेस्ट गर्ने, एउटा अब 1-2 वर्ष हेर्ने, दुई तिनवटा अब सबैबाट कलेक्ट गरेको पैसाहरूबाट पनि हामी अर्को नेक्स्टमा लगानी गर्छौँ, अथवा कहिलेकाहीँ अब फाइनेन्सियल इन्स्टिट्युट ब्याङ्किङ उसबाट पनि हामीले लोन सोन लिएर पनि हामीले ओपन गर्नलाई गरिरहेको हुन्छ।
त्यसो अहिले सरकारको जस्तै अब करेन्ट सरकारको चाहिँ जस्तै नीतिहरूले गर्दाखेरि चाहिँ तपाईँलाई व्यापार व्यवसाय गर्नलाई सजिलो गाह्रो बनाएको त्यस्तो केही अवस्था देख्नुहुन्छ?
त्यो त त्यस्तो त केही छैन, उयो अलिकति प्राइसहरू इन्फ्लेट भएको छ, प्राइसहरू अलिकति महँगो छ, ट्यारिफले गर्दा सबै सामानको भाउहरू बढेको छ, त्यही नै हो। अहिले त अरू कुरामा त त्यस्तो हामीलाई
जस्तै मेन पावरकै कुराहरूमा पनि त्यसले केही च्यालेन्जेसहरू ल्याएको छ?
मेन पावरमा त अब यहाँ भएको छँदैछ, अब इलिगललाई उ गर्नु भएन, त्यही नै हो। अब भएकोलाई लिगल मेन पावरहरू युज गर्ने हो, त्यही नै हो। त्यस्तो अब त्यति साह्रो त छैन। पहिले नै च्यालेन्जिङ थियो, अहिले पनि होइन, पहिल्यैदेखि नै मेन पावरमा त च्यालेन्जिङ थियो, किनभने हाम्रो विशेष फुड भएकोले मेन बाहिर सर्भिसमा भन्दा पनि किचनमा चाहिँ अलिकति च्यालेन्जिङ।
त्यो चाहिँ च्यालेन्ज किन त्यस्तो हुन गयो, किन च्यालेन्ज भयो त्यो?
अब हाम्रो खाना डिफ्रेन्ट भएर अब हाम्रो वे अफ अब अमेरिकन कुजिन होइन, नेपाली कुजिन हो, त्यो मसलाहरू अब अलिकति थाहा भएकै मान्छे हुनु पऱ्यो, त्यही भएर हो।
त्यो सामानहरू उहाँबाट यहाँ ल्याउनलाई कतिको सजिलो गाह्रो हुन्छ? त्यो जस्तै किन मसलाहरू भयो अथवा जस्तै होइन अब त्यहाँको थालहरू होला अथवा त्यो सबै कुराहरू हुन्छ नि।
त्यो त त्यस्तो गाह्रो केही पनि छैन, त्यो त आइरहन्छ, रेगुलर बेसिसमा आउँछ। यहाँ हाम्रो अब ट्रेडमार्क पनि बाजेको सेकुवाको छँदैछ, मसलाहरूको पनि भएकोले त्यति गाह्रो छैन, यहाँ आउनु सजिलै आउँछ त्यो सामान।
जस्तै
सामान ल्याउनमा त्यस्तो केही पनि कम्प्लिकेटेड केही पनि छैन। जस्तो बाल्टिमोर हामीले बिल्ड गर्दा पनि काठका सामानदेखि लिएर अब तपाईँले पनि हेर्नुभयो अलिकति होइन, पहिला मैले त्यहाँ जति पनि नेपालबाट आएका सामानहरू काठदेखि लिएर मानेदेखि लिएर सबै आएका छन्, त्यो सामान आउनुलाई त त्यति गाह्रो छैन।
जस्तै भविष्यको त्यस्तो केही योजना सोचिरहनु भएको छ अझै फर्दर एक्सपान्ड गर्ने खालको कुरा?
छ हाम्रो केही स्टेटहरूमा। अब यो खुलिसकेपछि 1-1.5 वर्षमा हाम्रो भर्जिनियाको प्लान छ। भर्जिनियापछि बिस्तारै अरू कोही लिन, कोही अरू स्टेटमा नि अब फ्रेन्चाइजी उहाँहरूलाई चाहियो भने नि हामीसँग कन्ट्याक्ट गर्नु भने हामी केही कुरा बुझेर त्यसपछि हामी नेपालसँग लिङ्कअप गराइदिन्छौँ। अनि नेपालबाट त्यस्तो पनि हुन्छ, हामीले नै गर्ने भन्दा नि अब कोही हुन्छ भने उहाँहरूलाई पनि हामी त्यो लिङ्कअप गराउनु चाहिँ सक्छौँ। उहाँहरू हाम्रो थ्रुबाट जानुभयो र हामीले नेपाललाई।
सो हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेको छौँ। सो यहाँ जाँदा जाँदै केही भन्न चाहनुहुन्छ, केही भन्न सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा आफ्नो केही मेसेज सेयर गर्न चाहनुहुन्छ साथीभाइहरूलाई, यहाँको कस्टमरहरूलाई?
होइन, अब बाजेको सेकुवा चाहिँ एउटा नेपाली ब्रान्ड हो। अब नेपालीहरूले अब यो हेर्नुहुनेहरूले सबैले माया गरिदिनुहोस् भन्न चाहन्छु। अथवा कसैलाई पनि अब यस्तो केही गर्नु छ, बाजेको सेकुवा एउटा रेस्टुरेन्ट अब कुनै स्टेटमा अब हामी नपुग्ने स्टेटमा कहीँ गर्छु भन्ने हुन्छ भने त्यहाँ चाहिँ अब नेपाली रेस्टुरेन्टको कुनै मार्केट फिजिबिलिटी राम्रो छ, यहाँ चाहिँ हुन्छ भन्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन। बाजेको सेकुवा मलाई पर्सनल कन्ट्याक्ट गरे पनि त्यहाँबाट हाम्रो अथवा हाम्रो बाजेको सेकुवाको पेजमा गएर त्यहाँ हेर्नु भने फ्रेन्चाइजीको लागि इन्क्वायरी गर्ने ठाउँ पनि छ, त्यहाँ गएर गर्नुहोस्, हामी तपाईँलाई रिच ब्याक गर्छौँ। त्यही नै।
साथै बाल्टिमोरमा नयाँ सेन्टर जुन खुल्दैछ त्यसमा पनि यहाँ सबैजनालाई स्वागत गर्न।
स्वागत गर्न चाहन्छु। हामी डिसेम्बरमा हामी फेसबुक पेजबाट हामी सबैलाई खबर गरि नै हाल्छौँ, त्यहाँ पनि हामी स्वागत गर्न चाहन्छौँ।
किनकि यहाँले जुन समय दिनुभयो हामीलाई, यसको लागि धेरै धेरै धन्यवाद। हामी यहाँप्रति आभारी छौँ।
धन्यवाद। Thanks.